नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ चर्चित सामाजिक अभियन्ता समाजसेवी आशा लामा हुनुहुन्छ। आशाजी, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य,
यस,
कतिको सन्तुष्टि हुनुहुन्छ यो पार्टीसँग, यो नामसँग, हर्क साम्पाङको कामसँग?
100%।
100% हुनुहुन्छ है। कसरी यो पार्टीसँग जोडिन आइपुग्नुभयो त? के कुराले तपाईँको मन छोयो, के कुराले मन तान्यो यो पार्टीले अथवा हर्क साम्पाङको नेतृत्वमा रहेको पार्टीले चाहिँ?
ओके, म चाहिँ पोलिटिक्स चाहिँ कहिले नमन पराउने मान्छे हो, होइन।
हजुर हजुर।
म आजसम्म पोलिटिक्सको जो पोलिटिकल मान्छेहरूले गरेको कामहरूमा धेरै डिससेटिस्फाइड थिएँ र हरेक समय म 30 वर्षदेखि उहाँहरूको विरोधमा लड्दै आएको।
ए हजुर हजुर। हजुर हजुर।
उहाँहरूको पोलिसी करप्सन, उहाँहरूको गर्ने तरिकाहरू, मान्छेलाई न्याय नदिएको धेरैवटा इस्युमा म लडेर आएको।
हो।
र मोस्ट इम्पोर्टेन्ट इस्यु चाहिँ म वैदेशिक रोजगारको कामदारको हक अधिकारको लागि लडेको।
अच्छा अच्छा। हो, यो गरिरहनु भएको।
त्यो कारण यो सबै मलाई अब कति मान्छेहरू त पोलिटिकल पार्टी जोइन गर्छ आफ्नो स्वार्थले होला, राइट? मैले केही हुन्छ कि के हुन्छ, तर म आज हर्क साम्पाङज्यूको काम 15 वर्षदेखि गरेको र स्पेसली चाहिँ भन्छु, जब उहाँ त्यो पहिलाको मेयर हुँदा उहाँलाई त्यो अफिसको बाहिर धक्का दिएर पठाउने त्यो सिनहरू देखेको छु।
बिपी हस्पिटलमा।
र हजुर, अर्को पनि जब उहाँ मेयरमा उठ्नुहुँदा एउटा अटो रिक्सामा होइन हिँडेर जानुभयो, त्यो सिनहरू चाहिँ मलाई के लाग्यो भने त्यति बेला कि उहाँ चाहिँ एउटा रियल सच्चा नेपालको छोरा हो जसले चाहिँ परिवर्तनको लागि लड्नु हुँदैछ। त्यहाँदेखि चाहिँ मलाई एउटा जो मेरो लडाइँ थियो नि त्यो चाहिँ मेरो सीमित थियो, तर उहाँ चाहिँ मैदानमा आउनुभयो पोलिटिकली र लड्नु, त्यो पोलिटिकल सिस्टमको करप्सन लड्नुको लागि अगाडि आउनु भएको देखेर चाहिँ म चाहिँ सम्झेँ कि
त्यो कुराले तपाईँलाई त्यो पार्टीतिर तान्यो।
यस,
तर योभन्दा अगाडि तपाईँ राजनीति गर्नुहुन्न थियो।
राजनीतिमा त एक्चुली एक्टिभ राजनीति त मैले जिन्दगी गरेको थिएन, तर मेरो बाउबाजे अलिकति कङ्ग्रेसी हुनाले चाहिँ मेरो एउटा सहानुभूति कङ्ग्रेसपट्टि 100% थियो।
पहिला चाहिँ।
हजुर, 100% थियो।
ए
तर उहाँहरूको विगतमा हेरिरहेको छु नि त, उहाँहरूलाई पनि हेर्ने हो नि त। म त थोरै आँखा चिम्लेर कुनै मान्छेलाई यो चाहिँ मेरो हो भने अँगाला मारेर त बस्ने मान्छे होइन। उहाँहरूको पनि कामहरू हेरिरहेको सबैको, मैले चाहिँ पोलिसी लेभलबाट पनि कामहरू हेर्छु।
ए हजुर। तर अब नेपालमा यति धेरै पार्टीहरू छन् होइन, अब 2004 सालदेखि केही यता कुरा गर्दै आउँदाखेरि होइन, नेपाली काङ्ग्रेस, नेकपा मसाल, नेकपा एमाले, त्यस्तै माओवादी केन्द्र, थुप्रो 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 के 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 हुँदै थुप्रो आएको छ होइन अहिलेसम्म। 2007 साल, 2017 साल, 36 साल, 46 साल होइन, 62 63को आन्दोलन, जनआन्दोलन, थुप्रै थुप्रै परिवर्तन भएका छन्। अब यी पार्टीहरू भइरहँदाखेरि होइन, यी पार्टीहरूले आफ्नो विरासत बोकिरहँदाखेरि अहिले आएको होइन, अहिले दर्ताको प्रक्रियामै रहेको श्रम संस्कृति पार्टी चाहिँ अथवा हर्क साम्पाङको चाहिँ न नीति, न सिद्धान्त, न विचार होइन, के छ र यहाँ लागेका मान्छेहरू, यो चाहिँ झोलेहरू, हर्क साम्पाङको झोलेहरू भनेर आलोचना गरेको पाइन्छ। के अब तपाईँहरूको पार्टीमा नीति, विचार, सिद्धान्त छैन त?
ओके, यसको बारेमा एउटा कुरा भन्न चाहन्छु।
Please please.
आजको यत्तिका पोलिटिकल पार्टीहरू नेपालमा आउनु भएको छ नि त, छैन होइन? राज पनि गरे, आएको मात्रै होइन, उहाँको राज पनि हेऱ्यो के त उहाँहरूकोमा नीति नियम थिएन त?
हो हो हो।
पुरा थिएन, तर उहाँले कार्यान्वयन गरे त? त्यो अनुसार त गरेन नि। र हर्क साम्पाङको जो मान्छेले आफ्नो कामद्वारा जनतालाई साबित गर्नु भइसकेको छ नि, अब त्यो मान्छेको बारे हामीले अरू जान्नु जरुरी छैन।
हो
उहाँले त practically proven, he is a practically proven person हो।
हो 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 हो।
अब हामीले त्यो कागजको दस्तावेजमा के के लेख्छ नि उहाँले, that is irrelevant, त्यो जरुरी छैन, उहाँले प्रुभ गरिसक्नु भएको छ।
त्यही त तपाईँको अहिले हामीले भर्खर भन्यौँ, यी भइरहेका जो जोको नाम लियौँ पार्टीको होइन, ती पार्टीहरूमा बौद्धिक वर्गहरू अथवा नीतिहरू, विचारहरू, सिद्धान्तहरू थुप्रै थिए, तर खै त परिवर्तन आएको?
त्यही त त्यो पेपरमा
कागजमा लेखेको नीति, विचार, सिद्धान्तले परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउनलाई ठोस काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने तपाईँको भनाइ पनि होइन त?
त्यो मात्रै हो। अर्को चाहिँ त्यो लिडरमा हुनु पर्यो, त्यो that leadership quality, म र उसको भित्र एउटा देशभक्ति जरुरी छ कि म मेरो देश बचाउँछु भन्ने।
र नेपाली जनताहरूको जीवन जुन अहिले अस्तव्यस्त छ नि, सबैको त सुखी छैन नि। हामी किन भन्छु कि नेपाली is good, कतिजना आउँछ नि न्यारेटिभ, किन भएन, भएको छ त, हिजोको भन्दा त राम्रो भयो भन्छ नि, भनिरहेछ नि त अहिले पनि पोलिटिकल पार्टीहरूले। भयो होला, जो पार्टीसँग सीमित एसोसिएटेड मान्छेहरू थियो, पोलिटिकल लिडर्स थियो, उसको बन्यो होला। आज काठमाडौँमा घरहरू नभएको होइन नि, 101 बिल्डिङहरू बनेछ, त्यसलाई हेरेर हामी प्रगति भन्ने कि आम नेपाली जीवन हेरेर चाहिँ हामीले देशको प्रगति भयो कि भएन बुझ्ने हो।
हो।
त मैले देखेको छु, मैले त आजसम्म नेपाललाई पढेको भनेको त नेपाली जनताको जीवन पढेर मैले I know नेपाल भन्छु।
हो हो।
थोरै म त्यो पोलिटिकल भाषण दिने मान्छेहरूको भाषण सुनेर this is Nepal भन्छु म भन्दिनँ। त्यसै कारण हर्क साम्पाङज्यूमा चाहिँ त्यो देखाइसक्नु भएको छ।
भनेपछि उहाँको अथवा तपाईँहरूको पार्टीको नीति विचार सिद्धान्त भनेको श्रम हो, श्रम नीति हो, श्रम नगरी हुँदैन। चाहे एआई आओस् चाहे च्याट जिपिटी आओस्, होइन, च्याट जिपिटी होस् चाहे एआई होस्, भरे त्यो च्याट जिपिटी र एआईले चाहिँ नि धान फलाउँदैन, होइन, उसले तरिका सिकाउँछ तर धान फलाउँदैन। धान फलाउनुलाई श्रम गर्नुपर्छ, श्रम गरेपछि मात्रै धान फल्छ अनि खान पाइन्छ भन्ने एक्ज्याक्ट चाहिँ यो हो, होइन त?
मैले भन्छु टेक्नोलोजी जुनसुकै आओस् संसारमा, एडभान्स टेक्नोलोजी नै किन नआओस्, तर त्यो टेक्नोलोजी अनिवार्य कृषि पनि हो, तर टेक्नोलोजी चलाउने पनि त मान्छे हुनु पर्यो नि त।
तर कृषि अनिवार्य, श्रम अनिवार्य।
Technology doesn't run on its own, त्यहाँ कोही हुनुपर्छ।
हो, टेक्नोलोजी चलाउने मान्छे हुनु पर्यो, त्यो मान्छे बाँच्नको लागि खानेकुरा खानु पर्यो, खानेकुरा खानलाई चाहिँ उब्जाउनु पर्यो, होइन, खेतीपातीको कृषि गर्नु पर्यो।
श्रम।
फेरि कृषि गर्ने मान्छेलाई इनर्जीको लागि चाहिँ खाने अन्न चाहियो।
यो इन्टरनेट एआईको जमानामा म यहाँलाई के भन्न चाहन्छु भने नि, यो एआई भनेको दुई धार तलवार हो। तपाईँले त्यसलाई काट्नु होइन, रुख बिरुवा काट्नु, सागसब्जी काट्नु पनि हुन्छ र मान्छेलाई पनि सिद्धाउनु मिल्छ। सो हामीले कुनै चिज युज गर्दाखेरि त्यसको पोजिटिभ एस्पेक्ट हेरेर चाहिँ युज गर्ने हो। आज जेनजी आन्दोलन जुन भयो नि, त्यो एआईकै कारणले भएको छ नि त, होइन, सोसियल मिडिया प्लेटफर्म युज गरेर। तर यहाँनिर आज त्यहाँ पनि कति समस्या आयो कि आएन? हो, हामीले हरेक चिजको कुनै चिजको युज गर्दा त्यसको बोथ एस्पेक्ट हेर्नुपर्छ। हामीले सही बाटो जान्छु कि यसलाई गलत बाटो लगिरहेछ। एउटा इक्जाम्पल आज पनि म भन्न चाहन्छु। म आज एउटा अस्ति नै एउटा ग्रुप युथहरूलाई भेटेको थिएँ। त्यो युथहरूलाई मैले उहाँहरूसँग 15-20 मिनट बात गर्दा उहाँले के भन्नुभयो भने, म्याम हजुरसँग भेटेर भेरी पोजिटिभ फिल भयो, आजसम्म हामीलाई कसैले ज्ञान दिएको छैन। सुन्नुहोस्, भन्नु खोजेको के हो भने यो संसारमा दुई किसिमको मान्छे हुन्छ। एउटा राम्रो मान्छे जसले चाहिँ राम्रो बाटो देखाउँछ, गाइड गर्छ, र अर्को हुन्छ जसले आफ्नो इच्छा र स्वार्थ पूर्ति गर्नुको लागि मान्छेलाई मिसयुज गर्छ। हर्क साम्पाङले चाहिँ यो यस्तो लिडर हुनुहुन्छ जसले चाहिँ नेपालीहरूलाई सही बाटो डोराउनुहुन्छ। अनि भन्नुभयो नि त अस्ति एउटा इन्टरभ्यूमा, तपाईँ राइटिस्ट कि लेफ्टिस्ट भन्दा I am not neither, म त्यो दुईटापट्टिको होइन, म स्ट्रेट हो भन्नु खोजेको। उहाँले आफ्नो देश कसरी बनाउनु पर्छ भन्ने मात्रै उहाँको भिजन मिसन गोल हो। उहाँ अरूको कुनै लेफ्टको र राइटको आइडिया लिएर देश बनाउनु।
तर यसो भनिरहँदाखेरि हर्क साम्पाङले अर्को कुरै सुन्दैन, सुझाव सल्लाह मान्दैन भन्ने कुरा पनि गर्छन् क्या बाहिरतिर।
ओके, त्यसको बारेमा भनौँ, त्यो प्रश्न गर्ने मान्छे को?
प्लिज।
प्रश्न त हजारजनाले बाटो बाटोमा गर्छ नि, प्रश्न गर्ने मान्छे चाहिँ को पहिला त्यो हामी बुझौँ न त। हामी अब यस्तो हुनुहुन्न लाटालुटी कि एउटाले प्रश्न गरे भन्दा हर्क साम्पाङजीलाई प्रश्न गर्ने त हर्क साम्पाङज्यू भन्दा दुई कदम अगाडि हुनुपर्छ कि पर्दैन?
हो हो
अनि कसरी? अनि आफू चाहिँ ऊ चाहिँ जिन्दगीमा सिंहको भाँचेको छैन, उसले हर्क साम्पाङजीको बारे प्रश्न गर्नु मिल्छ? मिल्दैन। म त गर्दिनँ।
भनेको आशा ए मान्छेको हाइट नाप्ने हो भने घुँडाभन्दा मुनि आउँछ, तर उसले चाहिँ टुप्पीको जुम्रा हेर्नु खोज्छ, होइन?
मिल्यो त, हो, एक्ज्याक्टली, भेरी वेल।
त्यही हो नि त, उसको हाइटले भेट्नु पऱ्यो टुप्पीको जुम्रा हेर्नु त, होइन?
म त्यही भन्छु हजुर, एक्ज्याक्टली। यहाँले कति राम्रो नेपालीमा भन्नुभयो। मैले भन्नु खोजेको के हो, यदि तपाईँले कसैको बारे मूल्याङ्कन गर्नु चाहनुहुन्छ, उहाँको बारे केही भन्नु चाहनुहुन्छ, तपाईँ त उहाँभन्दा अगाडि हुनु पर्यो नि त। नर्सरीको टिचरले, नर्सरी पढाउने टिचरले मास्टर्स गर्ने टिचरलाई सिकाउनु मिल्यो?
हो।
सबैको पनि आफ्नो एउटा
फेरि यस्तो छ नि, के छ भने नेपालमा सबै कुरालाई मूल्य पर्छ, पैसा पर्छ, किन्नुपर्छ, तर फ्रीमा पाइने भनेको चाहिँ सुझाव र सल्लाह, होइन? सुझाव र सल्लाह चाहिँ जसले पनि दिने क्या, होइन त? अनि तपाईँको सानो ठुलो होइन सबैले चाहिँ खालि यसो गर्नुहोस् उसो गर्नुहोस्, सुझाव सल्लाह सजिलो तरिका दिने फ्रीमा पाउने नेपालीको बानी यो छ नि त होइन?
त्यस्तो छ, तर
3 करोड नेपालीमा 3 करोड नेपालीले सुझाव सल्लाह दिन्छ।
सल्लाह दिन्छ, तर मान्छेले मैले त धेरैसँग बोलिसकेँ, तर राजनीतिक चेतना भने चाहिँ कमै रहेछ, बुझ्नुभयो?
अच्छा अच्छा।
उहाँले सोसियल मिडियामा, आजकल सोसियल मिडिया फेरि यस्तो प्लेटफर्म भयो, सबैले बोलिरहेछ नि त, राइटिस्टले पनि बोलिरहेको छ, लेफ्टिस्टले पनि बोलिरहेछ, राजावादीले पनि बोलिरहेछ। एभ्री पोलिटिकल पार्टीको मान्छेको आज भनाइ हामीले सोसियल मिडियामा पाउँछु। त्यो ज्ञान चाहिँ, त्यो भनाइहरू चाहिँ फेरि हाम्रो जनताले टिप्दो रहेछ। अब उसलाई कसको चाहिँ भनाइ मन पर्यो उसले त्यसको रट लगाउने। त्यस कारण मैले धेरैलाई भन्छु तपाईँले राजनीति चेतना छैन, तपाईँ नबोल्नुहोस्। र अर्को कुरा पनि भन्छु, चाइनाले त कानुन बनाएछ नि त अहिले, सोसियल मिडिया इन्फ्लुएन्सरहरू जो छ नि सोसियल मिडियामा आएर बोल्छ नि, उनीहरू एडुकेटेड हुनुपर्छ अरे, र त्यो सब्जेक्टमा जुन उसले बोलिरहेछ त्यसमा विज्ञता हासिल हुनुपर्छ अरे। यदि छैन भने उनीहरूलाई जेल हाल्दैछ। नेपालमा पनि त्यही हुनुपर्छ।
हुनुपर्छ। अनि यता तपाईँको बुझेको होस् नबुझेको होस्, बुझेर होस् या नबुझेर होस्, कुरा काट्नुपर्छ, सामाजिक सञ्जालमा आएर बोल्नुपर्छ, उफ्रिनुपर्छ, भाइरल हुनुपर्छ, चर्चा गर्नुपर्छ, त्यही होइन त?
बोलि त्यही भइरहेको छ त। आज कन्फ्युजन यति देशमा छ, नभए देशमा कन्फ्युजन हुने जरुरी छैन। आँखा चिम्लेर हर्क पातमा हिँड न, त्यहाँनिर जुन मजा छ, तिमी यो न यो तपाईँ बिहान उठेर कोदालोहरू बोकेर हिँड्नुहुन्छ नि, that is the reality. योभन्दा अरू सत्य छैन।
होइन, कतिपयले के भन्यो भने जसको विचारै छैन ऊ चाहिँ हर्कवाद अरे, ऊ चाहिँ हर्क पथ अरे भन्नेर पनि खिल्ली उडाएको पाइन्छ क्या।
त्यो खिल्ली उडाउनेलाई म के भन्छु भने नि, तपाईँ पहिला आफ्नो खेतबारी गरेर हेर्नुहोस्, त्यो बाँझो परेको खेतहरू त्यो के कारण बाँझो भएको छ, let's see के कारण बाँझो भएको छ, त्यो काम नगर्ने भएर होइन। त्यो बाँझो खेतको कारणले आज इन्डियाबाट हामी खाद्यान्न ल्याउँदैछौँ नि त जनतालाई उसको पेट भर्नको लागि। अनि यो पैसा फेरि कहाँबाट आउँदैछ? त्यही हाम्रो देशको नेपाली कामदारहरूलाई विदेश पठाएर विदेशबाट उसले पठाएको रेमिटेन्सले यो गर्दैछ भने यो कुन चाहिँ बुद्धिवान बुद्धि भएको नेताको डिजाइन हो यो? हर्कले त उसको बुद्धि छैन, उहाँको कुनै बुद्धि छैन, लु भयो एक्सेप्ट, तर उहाँले काम गर्नु सिकाउँछ। आज देशमा अल्छी पल्टेको मान्छेहरूलाई छ नि उठाएर काम गर भन्ने सिकाउँछ। र यो 100% ग्यारेन्टी साथमा भन्छु, जुन देशले श्रम गर्छ नि त्यो देश प्रोग्रेसिभ देशमा भोलि आउँछ। It will not take time.
आउँछ। अब तपाईँहरूको पार्टीको मूल सिद्धान्त, विचार अथवा अवधारणा चाहिँ के चाहिँ छ त? के गर्छ यो पार्टीले, श्रमशक्ति पार्टीले अब जित्यो भने यो गर्छ त्यो गर्छ भन्ने केही होला?
त्यो चाहिँ म अहिले भन्नु सक्दैन, किनभने यो जब यो इलेक्सन कमिसनबाट जब आउँछ त्यहाँबाट हामी डेफिनेटली यस सबै अगाडि भन्छ।
त्यसपछि योजना बन्छ।
अहिले चाहिँ I don't think I am authorise to speak on that. अध्यक्षज्यूले नै बाहिर ल्याउनुहुन्छ सबै कुरा।
ओके, अब यदि तपाईँहरूको पार्टीले 2/3 बहुमत ल्यायो अरे, ल 2/3 बहुमत नल्याए पनि सरकारको नेतृत्व गर्ने मौका पायो अरे, हर्क साम्पाङले सरकारको नेतृत्व गर्यो भने अथवा यो देशको कार्यकारी प्रधानमन्त्री बन्यो भने देश कस्तो बन्ला, कसरी अगाडि बढ्ला, केही कल्पना गर्नुभएको छ यहाँले?
या गरेको छ।
कस्तो बन्ला?
मैले के देखिसकेको छु भने जुन तरिकाले अहिले हर्कमय भएर देश व्यापक हर्क साम्पाङ पार्टीमा आउनु भनेर जुन मान्छे जोडिरहनु भएको छ नि, मैले धेरैसँग बोलेको छु। यो 77 जिल्लाको धेरैवटा फोन आइरहेछ मलाई, उहाँहरूको सबैको एउटै रहेछ,
के चाहिँ रहेछ?
यो देश यदि बन्छ भने सिर्फ हर्क साम्पाङको श्रमदानबाट बन्छ भने यो कन्फिडेन्स आइसकेछ। अब गाउँको मान्छेले
होइन, फेरि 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 त्यसो भन्छन् कतिपय चाहिँ ढुङ्गा बोकेर मात्रै विकास हुन्छ र, ढुङ्गा बोकेर मात्रै देश बन्छ र भन्ने पनि छन् के?
यो त उहाँले ट्रेनिङ दिएको होइन त काम गर्ने। लेजी नेपालको लेजी जनतालाई जो चाहिँ घरभित्र बसेर दिमाग चलाएर खुरोपाते दिमाग चलाएर तस्कर बनेर मानव तस्करी गरिरहेछ, करप्सन गरिरहेछ, कमिसन खाइरहेछ नि, उनीहरूलाई त काम गर्ने आदत छैन नि। राज्यले आजसम्मको राज्य सत्तामा जो पनि हुनुहुन्थ्यो त्यसले त जनतालाई लेजी बनाएको, यो पर्पज, यो त ग्रान्ड डिजाइन हो नि त।
लेजी भन्दा पनि स्कुलिङ होला नि त आशाजी। जस्तो कस्तो भन्दाखेरि नि, अब यहाँ चाहिँ सजी सजाउ स्टेजमा पोडियमको पछाडि बसेर होइन भाषण गर्ने, होइन यो देश स्विजरल्यान्ड बनाउँछु, यो देश चाहिँ सिङ्गापुर बनाउँछु भन्नेहरू, अनि असार 15 को दिन गमलामा फुल, गमलामा धान रोप्नेहरू होइन, त्यस्तोले देश बनाउँछ कि हर्क साम्पाङ जस्तो फिल्डमा गएर चाहिँ ढुङ्गा बोक्नेले देश बनाउँछ त?
त्यही त भन्नु, त्यही त त्यही त भन्नु।
यो डिफ्रेन्ट त बुझ्नुपर्ने होइन र?
एकदम नि गमलामा जुन चाहिँ एउटा
गमलामा धान रोपेर असार पूर्णिमा मनाउँछन् यहाँनिर,
अन्त थप्पडी मार्छ, ताली बजाउँछ, रमाइलो,
अनि हाम्रो नेता वा भन्छन् होइन,
त्यो कल्चरलाई चाहिँ उहाँले टोटली डिसमेन्टल गर्दैछ, तोड्दैछ। उहाँले श्रम संस्कृति, श्रमलाई पनि एउटा संस्कृतिको रूपमा उहाँले प्रमोट गरिरहनु भएको छ।
ल्याउनु भएको छ।
आजसम्म कसले गरेको थियो यहाँलाई भन्नु न, सोध। हामी त कृषि प्रधान देश भन्छौँ होइन त? अन्त कृषि प्रधान देश कुन आधारमा बोलिरहेछ भनेको, कुन आधारमा? बाँझो छ त, आँखाले आज हेऱ्यो भने हामी गाउँमा गयो भने खेतहरू सबै बाँझो छ त, अनि कसरी कृषि प्रधान? अब जनता पनि जागरुक हुनु जरुरी छ। नेताले तपाईँले एउटा कुनै शब्द दियो र सपना दियो भन्दै तपाईँ त्यसको रट लगाउनु मिलेन नि, होइन? आफ्नो आफ्नो जीवन हेर, आफ्नो घर आँगन हेर, आफ्नो बारीहरू हेर, खाली छ। अब पनि तपाईँले हर्क साम्पाङलाई विश्वास नगर्ने, त्यही नेताको सपनामै बसिरहने हो होइन?
अब हर्क साम्पाङ सरकारमा आयो भने चाहिँ देश बन्छ, ढुक्क हुनुहुन्छ तपाईँ?
100%। आज हेर्नु तपाईँ यहाँले जति काठमाडौँ
के आधार के छ? आधार, देश बन्ने आधार।
आधार के छ, मान्छे सबभन्दा पहिला त जनता मेहनत गर्नु सिक्नु पर्यो। फर इक्जाम्पल चाइना केले बनेको त? त्यही उसको जनता अहिले हेर्नु, इभन बुढा 80 वर्ष 90 वर्षको मान्छेहरू आफ्नो घरमा सानसानो काम गरी ह्यान्डिक्राफ्ट कामहरू गरिरहनुहुन्छ, सानसानो काम। मेहनत बिना त केही हुँदैन के, विदाउट तपाईँको लेबर बिना केही हुँदैन। उहाँले भन्नुभएको छ नि आज 3 करोड नेपालीको 6 करोड हातले, इमेजिन, म त त्यो सपना देखिसकेको छु कि जब 6 करोड हात एकसाथ काम गर्नु थाल्छ यो देशमा प्रगति गर्नु कुनै टाइम
6 करोड रात। तर आजसम्म नेपालमा तपाईँको एउटा स्काइभेटरले बाटो खनिरहेको छ भने काम गर्ने त एउटा स्काइभेटर हुन्छ, एउटा मेसिन हुन्छ, एउटा मान्छे चलाउने मान्छे हुन्छ, तर त्यो वरिपरि बसेर रमित हेर्ने चाहिँ 50 जना हुन्छ होइन?
हो त, त्यो त कल्चर हो नेपालको।
होइन होइन। अनि एकजनाले गरेर कहिले विकास सकिने र त्यो 50 जना रमित हेरेर कहिले देश बन्ने होइन? त्यो एकजना पछाडि 50 जना जुन रमित हेरिराखेका छन् ती रमित हेरे पनि त्यो एकजना पछि लागेर काम गर्यो भने देश कति बन्थ्यो होला होइन र?
कहिले भन्नुभयो? त्यही अघि यहाँले जुन भन्नुभयो नि कि देश यो ढुङ्गा उचालेर बन्छ भन्नुभयो नि, त्यसको बारेमा के भन्न चाहन्छु, यो देशको जनतामा एउटा डिसिप्लिन जरुरी छ के, त्यसको लागि हो।
प्लिज।
Let me से, भोलि हर्क साम्पाङज्यू आयो भने त्यो ढुङ्गै बोक्ने होइन, उहाँले त इन्डियासँग, चाइनासँग या संसारको कुनै देशसँग यस्तो यस्तो प्रोजेक्टहरू ल्याउनु सक्ला जसले चाहिँ हाम्रो देश विकास। उहाँलाई मान्छेले यो तल झारिरहेछ नि अहिले ढुङ्गा बोके, तपाईँले के सोचिरहनुपर्छ? ढुङ्गा बोकेको त मान्छेलाई डिसिप्लिन गराएको हो, अरू होइन। त्यस कारण यस्तो प्रश्न पनि उहाँलाई नगर भन्छु। तपाईँले आफूलाई त्यो प्रश्न गर्दा तपाईँले आफूलाई एकदम तल तुच्छ व्यवहार गरे जस्तो लाग्छ आफूले आफूलाई। Don't do that.
त्यही त। अब मान्छेले आफूले टेकेको धरतीलाई बिर्सिनु हुँदैन अथवा आफ्नो जरा बिर्सिनु हुँदैन भने जस्तै त्यही ढुङ्गा बोकी बोकी होइन, त्यही खेतबारीमा काम गरी गरी हाम्रो बाउ आमाले हामीलाई हुर्कायो।
त्यही त हो नि,
आज हामी अलिकति पढे लेखेका भयौँ, दुई चार पैसा कमाउने भयौँ, सहरमा बस्ने भयौँ भन्दैमा तपाईँको त्यो ढुङ्गा बोक्नेलाई छिछि दुदु गर्ने अथवा ढुङ्गा बोकेर विकास हुन्छ र भन्ने, खेतबारीमा काम गरेर हुन्छ र भन्ने, यो त मान्छेको न्यारो माइन्ड होइन र?
न्यारो माइन्ड होइन, this is the political design.
ए अँ
नेपालीहरूलाई लिडरसिपले के बनाएको छ, उनीहरूलाई सिर्फ एउटा भोट ब्याङ्क बनाएको छ, अभावमा राखेको छ, मार्नु पनि मार्दैन तर राम्ररी बाँच्नु पनि दिँदैन, प्रगति पनि गराउँदैन। भिन्न भोलि त्यो भोट ब्याङ्करहरू त सबैजना प्रगति गर्नु थाल्यो भने त भोट कसले दिने उसलाई? सो यो भनेको चाहिँ यो वर्ल्डमा भएकै this is the establish सत्य हो कि उहाँहरूको एउटा भोट ब्याङ्कलाई चाहिँ जहिले पनि अभावमा राख्ने, कमीमा राख्ने, उहाँले आवाज पनि उठाउन नसक्ने। देश हाम्रो गाउँमा जानु न, मान्छेहरू के छ, केही छ, केही छैन। उनीहरूलाई जसले भोट दियो भन्छ, पैसा दिन्छ, भोट त्यहाँ हाल्छ। योलाई चाहिँ हर्क साम्पाङजीले उहाँको त्यो श्रम संस्कृति पार्टीले चाहिँ यो भ्रम चाहिँ तोड्दैछ। किनभने अहिले सबैजना ग्रास रुटको मान्छे उहाँलाई सपोर्ट गर्दै आउँदैछ। पहिला त उहाँहरू थियो नि त सपोर्ट गर्ने, गर्दा गर्दा अहिले यस्तो खालको भइसक्यो देशमा कि अब हर्क साम्पाङजीको साथ नदिसम्म आफूलाई अक्वर्ड फिल लाग्ने भयो, बुझ्यो? मान्छे अक्वर्ड, अरे यत्रोको नेताहरूले देश बिगारिसक्यो, एकजना आउनु भएको छ, हामी सपोर्ट नगर्ने भने अब माने के भने सोसाइटीमा त्यो आफूलाई सेमिङ हुनु थाल्यो कि म सोसाइटीमा मेरो सोसाइटीमा बस्नुको लागि मेरो देश विकासमा म पनि कन्ट्रिब्युट गर्नुपर्छ भनेर अहिले हेर्नु त को को मान्छेहरू जोड्नु आइरहनु भएको छ। हिजो थिएन नि त, हिजो जब उहाँले सुरु गरे, उहाँ त यहाँले पनि भन्नुभएको त उहाँ एक्लै थियो, लठङ लठङ हिँड्थ्यो अरे। अहिले हेर्नु न, अहिले कति छ उहाँको, 77 जिल्लाबाट फोन आएर भन्छ म I want to join, I want to join.
हो।
अन्त यही हो विकास। माने हर्क साम्पाङलाई हामीले ढुङ्गा बोकेर मात्रै सक्छ भन्नु चाहिँ भन्ने मान्छेलाई उहाँको प्रोग्रेस हेर भन्छु। पहिले एक्लैदेखि 2, 3, 4, अहिले हजारौँ लाख भइसक्यो त।
लाख भइसक्यो।
So that is progress.
तर अब नि त्यो ठिक छ, प्रोग्रेस छ, अहिले सङ्गठन विस्तारको काम तीव्र भइरहेको छ, तर जति पनि नयाँ पार्टीहरू आउँछन् यसै भन्छन् क्या, होइन, म गर्छु, यो देश बनाउँछु भन्नेहरू नै हुन्छन्, त्यस्तै प्रतिबद्धता पनि जनाउँछन् होइन। अब रवि लामिछानेले पार्टी बनाइरहँदा त्यसै भन्थे मान्छेले होइन, त्योभन्दा अगाडि अरू अरू पार्टी आउँदा पनि यसै भन्थे होइन, माओवादी आउँदा पनि त्यसै भन्थे, काङ्ग्रेस आउँदा पनि यसै भन्थे, राणा शासनको विरुद्ध काङ्ग्रेस आन्दोलन गर्दा पनि यसै भन्थे होइन, भन्थे।
Good one.
अब हर्क साम्पाङलाई विश्वास मान्ने आधार के छ त? तपाईँको जुन जग्गा आए पनि कानै चिरेको भन्ने त चलिजस्ता लागु हुने होइन?
Okay, यो नेरेटिभको पनि मेरो राम्रो जवाब छ।
प्लिज।
आजसम्म सबै पोलिटिकल पार्टीहरू जसरी आउनुभयो नि, कसरी आउनुभयो बताउनु न त। कङ्ग्रेस पनि हिजो मारकाट गर्दै आएको, आन्दोलन गर्दै आउनु होइन,
होइन, राणाको विरुद्ध काङ्ग्रेस पनि लडेर आएको।
लडे आयो भनौँ न, जे होस् पुरानो सिस्टम फ्याल्नुको लागि मैले मारकाट गर्नु, let's say system परिवर्तन भनौँ न, हरेक पोलिटिकल सिस्टम परिवर्तनमा मारकाट आन्दोलन गर्दै आयो होइन आजसम्म पनि। इभन अझ चाहिँ रवि लामिछानेले पनि आउनुभयो, उहाँले पनि करप्सन विरोधको लागि आन्दोलन भनेर आउनुभयो, तर बाटै तताउनु भयो नि त, उहाँले पनि त बाटै तताए। तर हर्क साम्पाङको आउने बाटो त जनताले बुझ्नुपर्छ है। उहाँले कुन दिन आन्दोलन गरेछ तपाईँ बताउनु, कहाँ गरे आन्दोलन?
उहाँले आन्दोलन गर्नुभयो, तर बेथिति, विसङ्गति, विकृति विरुद्ध उहाँले लड्नु भएको छ, खानेपानीको विरुद्ध लड्नु भएको छ, भ्रष्टाचारको विरुद्ध लड्नु भएको छ।
होइन, तर मान्छेलाई जनतालाई साथ लगेर जनताको साथमा लड्नु भएको छ, यस्तो होइन नि जनतालाई मिसयुज गरेर उसको आफ्नो स्वार्थ पूर्तिको लागि गर्नु भएको छैन, त्यो पनि हामी बुझ्नुपर्छ है। उहाँले त्यो करप्सन विरोध, त्यो स्पेसली त्यो वाटरको छ नि जुन चाहिँ, त्यसको बारे उहाँले लड्नुभयो, तर उहाँले जनतालाई साथ डोराएर गर्नुभएको छ के।
पानी।
उहाँ एक्लै चाहिँ म चाहिँ लिडर भनेर भएन। मैले भन्नु खोजेको यो हर्क साम्पाङजीले जुनै पनि काम गर्नुभएको छ, उहाँले जनतालाई यस्तै लडाइँ झगडा गरेर आन्दोलन गरेर भन्दा पनि उहाँले एउटा सिस्टमेटिक तरिकाले चाहिँ जनचेतना जगाउँदै जानुभएको छ। That is very beautiful. अरूको होइन नि, अरू त मोटरसाइकलमा आइरहेको छ, मलाई त्यही मन पर्दैन, मोटरसाइकलमा आएको छ, भरभर भरभर गर्छ, र्याली गरिरहेको छ,
अस्ति काठमाडौँ आउँदा पनि तपाईँको
नगर भन्नुभएको थियो उहाँको।
माइक्रोमा आउनुभयो नि त उहाँ त।
त्यो भन्दैछु उहाँको हरेक चिज म त भन्छु, अब यहाँले मलाई हर्क साम्पाङज्यूको बारे कुरा गर्नुभयो भने म त I see only goodness in him. मान्छेले मलाई मलाई आओस्, जसले मलाई भन्छ नि तपाईँ त के अन्धभक्त भन्छ नि, I'm not अन्धभक्त। मैले अस्ति पनि भनेको थिएँ,
अर्कोसम्म कमजोरी देख्नु भएको छैन, भेट्नु भएको छैन?
उसको कमजोरी मान्छेले के भन्छ, कति बोल्छ, यति बोल्दा त तपाईँको दिमागमा पुग्दैन, अझै बोल्नुपर्छ म भन्छु।
ए
मान्छेले भन्छ कति बोलेको होइन, अनि यति बोल्दा त मान्छेको दिमागभित्र पुग्दैन, अन्त बोल्नै पर्छ। उहाँले अझै
तर फेरि तपाईँले यसो भनिरहँदाखेरि कतिपय के आरोप लगाउँछन् भने तपाईँहरूमाथि ब्लाइन्ड सपोर्टरहरूले नै हर्कलाई बिगार्छ, आलोचनात्मक समर्थन गर्नुपर्छ है भनेर पनि भन्ने गर्छन् क्या।
कस्तो आरोप, ब्लाइन्ड सपोर्टर चाहिँ केलाई भन्नुहुन्छ, के चाहिँ ब्लाइन्ड सपोर्टर? न let me, हामी मान्छेले यो वर्ड युज गर्दा पनि त्यो वर्ड युज गरेको पनि भेरी करेक्ट हुनुपर्छ। म चाहिँ फेरि एक एकवटा शब्दलाई एकदम तौलिन्छु त। हर्क साम्पाङको सपोर्टर ब्लाइन्ड कसरी भयो बताउनु? हाउ मान्छेले कसरी
होइन, तपाईँ जसरी अझै कम बोल्नु भएको छ, अझै बोल्नुपर्छ भनिरहँदाखेरि होइन, धेरै बोले भने काहीँ न काहीँ कुरा चिप्लिन्छ, काहीँ न काहीँ कुरा बिग्रिन्छ भन्ने क्या।
ए चिप्लिँदैन। जो मान्छे सत्य छ, जो इमान्दार छ, आफ्नो जीवनमा इमान्दारको साथमा जिएको छ, त्यो मान्छेको बोली कहिले चिप्लिँदैन। त्यसको चिप्लिन्छ जसको दिमाग त्यो guarantee, I will give guarantee, कहिले चिप्लिँदैन।
जसले भ्रष्टाचार गरेको छ, जसले गल्ती गरेको छ होइन, त्यसको बोली चिप्लिने हो।
म पनि यसरी बोल्दै आएको हो कि तपाईँको नियत, जब तपाईँ एउटा 24 क्यारेट गोल्डको शुद्धतामा आफ्नो जीवन जिउनु भएको छ नि हर्क साम्पाङजी, उहाँ जिन्दगीमा चिप्लिँदैन। त्यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, नेभर। यो त
भनेपछि अब हर्क साम्पाङले यो देश बनाउँछ तर सरकारमा पुग्नु पर्यो, तपाईँको भनाइ यही हो नि त
त्यो पुग्नुको लागि नेपाली जनताले नै गर्ने हो। त्यो हर्क साम्पाङज्यूले त आफ्नो देखाइसक्नुभयो नि,
गर्ने हो। ल ठिक छ, सपोज यसको लागि हर्क साम्पाङ सत्तामा पुग्नुभयो, सरकारको नेतृत्वमा गर्नुभयो, र पनि हर्क साम्पाङले सरकारको नेतृत्व गर्दा पनि देश विकास भएन भने, जनमुखी सरकार भएन भने होइन, यो देश समृद्ध भएन भने तपाईँलाई के गर्ने?
त्यो इम्पोसिबल हो। अब यहाँले जुन प्रश्न गर्नुहुन्छ नि त्यो त मेरो दिमागमा पनि छैन, त्यो it is only possible.
होइन, सपोज एउटा हाइपोथेटिकल कुरा गरौँ, यदि गर्नु भएन, गर्नुहुन्छ धेरै आशा गरेका छन् होइन, त्यो हामी विश्वास पनि गरौँ, आशा पनि गरौँ, तर इफ यदि उहाँले गर्नु भएन भने
उहाँले त भन्दिनँ, उहाँले भन्दिनँ है, म फेरि पनि भन्छु यहाँलाई, उहाँले चाहिँ डेफिनेटली केही हुँदैन। तर जब एउटा पोलिटिकल पार्टी बन्छ त्यहाँनिर हजार किसिमको मान्छेहरू जोडेर आउनुहुन्छ। त्यो जब पार्टी ठुलो भएर जान्छ नि, विशाल रूप लिन्छ, त्यहाँनिर धेरै मान्छेहरू गोटीहरू पनि त्यो भित्र पसेको हुन्छ। उनीहरूले फुटाएर टुटाएर त्यो मिसन कम्प्लिट गर्नु नसक्ने त्यो अर्कै कुरा। तर हर्क साम्पाङज्यू मेयर साहबले चाहिँ 100% उहाँबाट त्यस्तो हुँदैन।
राम्रो गर्नुहुन्छ।
त्यो त
ठ्याक्कै यहाँनिर कुरा उठाउनुभयो तपाईँले, हर्क साम्पाङ इमान्दार हुनुहुन्छ होइन, अनेस्ट हुनुहुन्छ होइन, एक रुपियाँ करप्सन गर्दैन होइन, तर हर्क साम्पाङसँगै जोडिएको टिमले के हो, कसो हो, कस्ता छन् भन्छन् क्या?
मान्छेले मैले सुनेको छु यो फलाना सही मान्छे पुगेन, ढिस्काना सही भएन भन्नुभएको छ। तर म यति चाहिँ भन्छु, जो मान्छेले यो कमेन्ट गर्नुभएको छ नि, हर्क साम्पाङजीले जो जो मान्छेले उहाँले आफ्नो टिममा राख्नु भएको छ नि, तपाईँलाई के लाग्छ उहाँको बुद्धि नपुगेर आएको त्यो मान्छेहरू त्यहाँ? होइन, त्यही त भन्दैछु,
फेरि उहाँहरूको सिद्धान्त के छ भने जान्नेलाई पनि लाने, नजान्नेलाई पनि सिकाउँदै जाने होइन।
त्यही त भन्दैछु। He is very very smart. उहाँले मान्छेले एक नजरमा चिन्नुहुन्छ यसमा कति इमान्दारी छ कि छैन भने, त्यति चाहिँ म भन्छु। He has a very sharp eye, बुझ्नु? लिडर त्यतिकै बन्दैन नि हो। हर्क साम्पाङलाई मूल्याङ्कन गर्ने मान्छे पहिला तपाईँको हो, आई त म सबलाई त्यही भन्छु। त उहाँले कमेन्ट गर्छ नि, तपाईँको what is your introduction, म सोध्छु, त्यत्तिकै मूल्याङ्कन म जोसुकैले मूल्याङ्कन गरेर हिँडेर जानु।
गरिँदैन। ठ्याक्कै तपाईँले भन्नुभयो क्या लिडर त्यतिकै बन्दैन भन्दाखेरि के छ भने अब अहिले त बोल्नको लागि हरेक मान्छे बोल्न सक्छन् होइन, दुई चार क्लास सबैले पढेकै छ होइन, एक छाक खाना र एक सरा लगाउन सबैले गरेकै छ, तर उसले होइन जनताको लागि केही गर्दैन भने होइन, जनतालाई भन्दा आफ्नो स्वार्थलाई प्रायोरिटी दिन्छ भने उसलाई कसरी नेता मान्ने? जनतालाई समस्या परेको बेला, जनतालाई पिर परेको बेला, जनतालाई चोट लागेको बेला ए जनता हो, ए साथी हो, म छु है, म छु भनेर अगाडि सर्ने मान्छे को नेता मान्ने हो त होइन?
त्यही त भन्नु,
समस्या पर्दा चाहिँ पछाडि लुक्ने होइन, अनि ऊ के अरे सुखमा खुसीमा चाहिँ अगाडि आएर म नेता भनेर भाषण गर्ने त कसरी नेता मान्ने होइन र?
त्यही त सही बात। र उहाँले मैले अघि भर्खर पनि हेरिरहेको थिएँ एउटा इन्टरभ्यू, एउटा बुढो मान्छेले भनिरहनु भएको थियो नि त्यो इन्टरभ्यूमा, उहाँले भन्थ्यो, उहाँले हामीले त उहाँलाई नपत्ताएको, एउटा लुकुर सानो फुच्चे केटा थियो, लुकुर लुकुर हिँडिरहन्थ्यो, मलाई मेयर बना, म तिमीहरूलाई पानी खिलाउँछु भन्थ्यो।
के भन्नुभएको थियो? ए
एकजना मान्छे हुनुहुन्थ्यो। अन्त उहाँले भन्थ्यो हामी त योपालि हामीले सोच्यौँ योपालि चाहिँ यहीलाई दिउँ भनेर हामीले दिएको, तर उहाँले जुन वचन गर्नुभएको थियो, मलाई म तिमीहरूलाई धरानलाई पानी पिलाउँछु, उहाँले त वचन पुरा गर्नुभयो नि त। मान्छेले अहिले पनि यो मान्छेले आजसम्म नेपालको नेसनल टेलिभिजनले हर्क साम्पाङज्यूको यत्रो ठुलो कामलाई आजसम्म नेसनल मिडियाबाट आएको छैन। यो कुरा त व्यापक हुनुपर्थ्यो नि त होइन? 45 किलोमिटरको जङ्गलबाट एउटा पाइप के अरे श्रमदानको थ्रुमा ल्याउनु भएको होइन त? अन्त यो कुरा किन आउँदैन भनेको, यहाँ त देशको के अरे बजेटबाट प्रोजेक्ट गरेकोहरू टुटेको छ, फुटेको छ, भत्केको छ। त्यस्तो देशमा चाहिँ एकजनाले 45 किलोमिटरको त्यो जङ्गलको बाटो पाइप लिएर धरानलाई खिलायो, जुन चाहिँ आजसम्म कहीँ 35 वर्ष 40 वर्ष अगाडिदेखिको गर्छु गर्छु भनेर नसकेको रहेछ नि त। यही एउटा ठुलो इक्जाम्पल होइन त उहाँको बारे भन्नुपर्दा? यसलाई कसरी इग्नोर गर्नु सक्नुहुन्छ मान्छेहरूले? र उहाँले बनाएको जुन पार्क छ त्यसले एभ्री मन्थ एभ्री डे पैसा कमाइरहेको रहेछ, त्यो श्रमदानबाट बनेको होइन त।
लाखौँ कमाइरहेछ।
अनि अहिले बस पार्क उद्घाटन त भएको छ कि छैन, फोटो हेऱ्यो, त्यो त मैले दुबईमा भएको बस पार्क जस्तै देख्यो। उहाँले गरेको हरेक कामलाई मान्छेले इग्नोर गर्नु भनेको त्यो भ्रष्टाचार हो। त्यो मान्छे पनि भ्रष्टाचार, जसले हर्क साम्पाङ विरोध बोल्ने भने सबै भ्रष्टाचार, सिधै भन्छ।
भ्रष्टाचार। म ठिक छ, अलिकति यता जोडिन चाहेँ। तपाईँ विदेशमा रहेका नेपालीहरूलाई समस्या पर्यो भने उद्धार गर्ने काम पनि गर्नुहुन्छ।
एकदम
के छ यो, कतिको सजिलो छ यो उद्धार गर्नको निम्ति चाहिँ?
सजिलो छ, केही छैन गाह्रो।
तौर तरिका कसरी गर्ने?
तपाईँले जान्नु, वैदेशिक रोजगारमा जाने भाइ बहिनी म के भन्छु, उनीहरू मोस्ट सिक्योर हो, सेफ एन्ड सिक्योर हुनुहुन्छ। बरु नेपालमा बस्ने भाइ बहिनीको जीवनमा केही सिक्योरिटी छैन। जस्तै यहाँ नेपालमा कामदारहरू जो हुन्छ नि, यहाँ पनि त छ नि त, कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, त्यो इँटा भट्टामा काम गर्छ, उनीहरूको लाइफमा के सिक्योरिटी छ बताउनुहोस्? उनीहरूको इन्सुरेन्स छ, हेल्थ इन्सुरेन्स छ, उनीहरूको स्यालेरी फिक्स छ, उनीहरूको टाइमले हरेक महिना स्यालेरी आउँछ। एटलिस्ट वैदेशिक रोजगारमा जाने भाइ भनेको काम भनेको तलब भनेको सुविधा, बुझ्नुभयो, टाइमली स्यालेरी, यो उसको अधिकार हो। योमा माथि मुनि हुने भए देज अ ल, त्यो ल एउटा फोन, मेरो लागि त एउटा one phone call is enough छ।
होइन, मैले यहाँसँग बुझ्न खोजेको चाहिँ अब यहाँले विदेश पठाउने काम त गर्नुहुन्न, उद्धार गर्ने चाहिँ
नै मैले गर्थेँ 2010 होइन, 2010सम्म म वैदेशिक रोजगार व्यवसायी नै हो नि त। त्यही कारण त यो क्षेत्रमा मैले यति मजाले बुझेको छु कि
ए अहिले चाहिँ त्यहाँ फँसेका समस्या परेकालाई उद्धार गर्नुहुन्छ होइन त?
बुझेर थाहा भयो नि यहाँनिर समस्या बढी छ भन्ने कुरा भएर।
बुझेर
हजुर,
तर अब जस्तै समस्या परेको अघि यहाँले थुप्रै कुरा गरिहाल्नुभयो, यहाँ भने अर्कै भन्छन् होइन, यहाँ चाहिँ तपाईँको यति तलब उति तलब भन्ने हुन्छ, यो काम त्यो काम भन्ने, त्यहाँ पुगेपछि यहाँ भनेको जस्तो काम नहुने, यहाँ भने जस्तो तलब पनि नहुने, यहाँ भने जस्तो फेसिलिटिज पनि नहुने, त्यस्ताहरू अहिले समस्या परेका हुन्छन्, त्यस्तालाई तपाईँहरूले ल्याउनुहुन्छ होइन त? अब त्यो चाहिँ कतिको सजिलो छ कि त्यो ल्याउनु उद्धार गर्नु चाहिँ? नेपाल सरकारले त पक्कै सहयोग गर्दैन होला तपाईँहरूलाई।
यसको बारेमा अलिक मजाले भन्छु है।
Please please.
वैदेशिक रोजगारमा आशा फाउन्डेसन, आशा एसपो फाउन्डेसनले जुन गरिरहनु भएको छ, उहाँलाई कुनै एक पैसा नलिकन उद्धार गर्छ।
हजुर हजुर।
उद्धार मात्रै होइन
ए विदेशमा समस्या परेका नेपालीलाई एक पैसा नतिराइकन, एक पैसा नलिकन उद्धार गर्नुहुन्छ।
गर्नुहुन्छ। कसरी त्यो पनि सोध्नु पर्यो, पैसा बिना त उद्धार हुँदैन।
कसरी कसरी हो? पैसा पनि त उद्धार हुँदैन नि त।
जो मान्छेले यहाँको दलाल हुन्छ, एजेन्ट हुन्छ, पठाउँछ नि, त्यही मान्छेलाई समात्ने हो, त्यसलाई भन्ने हो तिमीले यो मान्छेलाई उद्धार गरेर ल्याउनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो।
ए
म्यान पावरले भयो भने म्यान पावरले दिनु पर्यो, एजेन्ट भयो एजेन्टले दिनु पर्यो।
ए
तर आजसम्म तपाईँले यो सत्य भन्नु चाहन्छु थ्रु यो मिडिया, आजसम्म कामदारको समस्याबाट पनि मान्छेले कमिसन खाने भेटेको छु, मान्छेको बडी डेड बडी ल्याउँदा पनि पैसा कमिसन खाने भेटेको छु, क्षतिपूर्तिहरू उनीहरूले पाउनेबाट पनि कमिसन खाने भेटेको छु, बिरामी भएर नेपालमा आउँदा पनि प्रबन्धन बोर्डबाट उनीहरूले पाउने जुन रकमहरू हुन्छ नि त्यसमा पनि कमिसन खाने मान्छेहरू भेटिसकेको छ।
प्लिज। होइन, यहाँ थुप्रै छन् वैदेशिक रोजगार उद्धार के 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 भन्ने संस्था चलाएर तपाईँको विदेशमा फँसेको नेपालीबाट पैसा लिएर काम गर्ने गरेको थुप्रै संस्था देखिरहेको छौँ हामीले क्या, चिने जानेकैहरू पनि छन् त्यस्ता।
अन्त त्यो किन गरिरहेछ त? कसैले आवाजै उठाइदिएन त, पैसा तिर्नै पर्दैन त। दलालले पठायो भने उसको जिम्मेवारी होइन त पैसा मान्छेलाई ल्याउने।
तर त्यहाँनिर नि अप्ठ्यारो पर्न सक्छ नि त, कस्तो भन्दाखेरि एजेन्टले चाहिँ मेन पावर पुऱ्याएको हुन्छ, मेन पावरले विदेश पठाउँछ, अनि पछि फल्ना मेन पावर भनेर त्यो तपाईँले पठाएको मान्छे चाहिँ समस्यामा परेको छ नि त भनेर मेन पावरमा खोज्दा त हामीले होइन ऊ एजेन्टलाई थाहा छ दल्ला त्यस्तो त्यस्तो होइन भन्छ, उनीहरूले चाहिँ टाउको हाल हाल गर्छ कि एकअर्कालाई।
हजुर, कस्तो अप्ठ्यारो। ए त्यस्तो मिल्दैन। ए नो नो
त्यहाँदेखि त्यो एजेन्टले चाहिँ अफिस देखाउने, अफिसले हामी होइन फल्नाले त्यो दल्ला ऊ एजेन्टले लिएको उसले जान गर्छ भन्ने।
नो नो ओके, म यो मिडियामा मार्फत भन्न चाहन्छु हरेक वैदेशिक रोजगारमा जानु भाइ बहिनीलाई, तपाईँ वैधानिक तरिकाले कुनै म्यान पावरबाट जानु भएको छ र तपाईँले भनेको काम भनेको तलब भनेको कम्पनी मिलेन भने त्यो 100% जिम्मेवारी म्यान पावर पठाउने म्यान पावरको हो, त्यो 100%।
कसरी यसको कानुनी बाटोहरू चाहिँ कसरी अगाडि बढ्ने प्रोसेसहरू चाहिँ?
यस कानुनले यसको कानुनी प्रक्रिया के हो भने वैदेशिक रोजगार विभाग छ नि, त्यहाँ गएर उजुरी दिने, परिवारले उजुरी
वैदेशिक रोजगार विभाग उजुरी दिने, तर वैदेशिक रोजगार विभागले पनि सुनेर पनि नसुने जस्तो गर्छ अरे भन्छ, गुनासो आउँछ क्या।
गुनासो आउँछ नि त्यहाँ उहाँलाई।
यो पनि तपाईँको मेन पावर व्यवसायीहरूले खोइ पैसा तिरेको हुन्छ कि के हो, उनीहरूकै पक्षमा बोलिदिन्छ, पीडितको पक्षमा बोल्दैन भन्ने गुनासोहरू सुनिन्छ क्या।
अनि आशा लामा छ त, किन आउँदैन मेरोमा, किन आउँदैन?
ए भनेपछि आशा लामाकोमा आइसकेपछि 100% न्याय पाइयो,
पर्सन न्याय किन आउँदैन यहाँनिर?
कोही पनि निराशा भएर फर्किनु पर्दैन।
आजसम्म तपाईँ मेरो मिडियाबाटै भन्दैछ, आजसम्म को चाहिँ निराशा हुनु भएको छ न्याय नपाएको?
कतिजनालाई उद्धार गर्नुभएको छ हजुरले?
दुबईमा अस्ति कोभिडको बेलामा जाँदा हजारौँ कम्पनीले उनीहरूलाई 8,000 पैसा मागेर नेपाल पठाइरहेको थियो कोभिडको बेलामा।
ए
त्यहाँबाट दुई चारजना चेलीबेटीले मलाई सोधेर त्यहाँनिर 300 जना चेलीबेटीले सबै गयो। त्योभन्दा मलाई भेट्नु अगाडि चाहिँ
गरौँ अब आज खुलासा गरौँ न ठ्याक्कै। अब विदेशमा कोही अलपत्र हुनुहुन्छ होइन भने, समस्यामा हुनुहुन्छ भने आशा लामालाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँको समस्या समाधान भयो।
यस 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 कम्पनीबाट गएको, वैधानिकबाट गएको मान्छे त वैधानिक सुन, एउटा वैधानिक तरिकाको गएको त धेरै सजिलो भइहाल्यो।
कागजपत्र हुनु पर्यो।
त्यसमा अवैधानिक गएको चाहिँ त्यो चाहिँ झनै त्यो मानव तस्करीमा पर्छ त्यो मान्छे।
अवैधानिक गएको चाहिँ कसरी गर्ने त? ए
अन्त खोइ त मानव तस्करी कानुन त्यो मान्छेले लगाएको छ आजसम्म कसैले?
होइन, कतिपय दिदीबहिनीहरूलाई जो सोझा सिधा हुन्छन् होइन, तिनीहरूलाई तपाईँको अनेक कुरा प्रलोभन देखाएर अरबमा अरबीको घरभित्र काम गर्नको लागि, खद्दामा भन्छ त्यहाँका भाषामा, खद्दामा काम गर्नको लागि लगेको हुन्छ। त्यहाँनिर यौन शोषण हुने गर्छ, त्यहाँ श्रम शोषण हुने गर्छ होइन, थुप्रै थुप्रै समस्या झेलेर बसिरहेका हुन्छन् होइन। तिनीहरूलाई तपाईँको नेपाल सरकारले प्रतिबन्ध गरेको ठाउँमा पनि पठाउँछन्, जो भारतको बाटो गएर पठाइरहेका हुन्छन्। त्यस्तोलाई चाहिँ कसरी उद्धार गर्ने त? कसरी चाहिँ तपाईँहरू समस्या आइपुग्ने त?
ओके, यो कुरा पनि म सबभन्दा त पहिला यो भन्न चाहन्छु, घरेलु कामदार 2010मा नेपाल सरकारले खोल्दा हजारौँ चेलीबेटी बक्सामा बन्द भएर आयो, मरेर आयो, रेप भएर आयो, बच्चा बोकेर आयो।
हो
त्यो कारण चाहिँ अब यही हो कहानी।
हो, खोलेको।
आशा फाउन्डेसन मैले खोलेर मेरो व्यापार छोडेर किन समाजसेवा गर्ने, यही कारण हो। र यहाँले जुन भन्नुभयो हाम्रो चेलीबेटीलाई प्रलोभनमा पारेर इन्डियाको बाटो लगेर खाडी मुलुकमा बेचे घर घरमा भन्नुहुन्छ नि, त्यो कुन कानुनले दिन्छ?
इन्डियाको बाटो भएर धेरै पठाइरहेछन् क्या, प्रतिबन्ध हुँदाहुँदै, अवैधानिक हुँदाहुँदै पनि तपाईँको इन्डिया पुऱ्याएर दिल्लीबाट फ्लाइट गराउँछन्।
हो। तर जब चेली अब त्यो जुन तरिकाले चेली गयो ऊ राम्रै भयो त त्यसमा मैले त केही भन्नु छैन होइन।
भने कमाओ ठिक छ,
तर यदि चेली बेटीलाई त्यहाँनिर श्रम शोषण भयो या उसलाई जेसुकै भयो, उहाँले एउटा फोन कल गर्नुहोस्, त्यो कसरी उद्धार गर्ने चाहिँ म यहाँलाई देखाउँछु। एउटा चिज वैदेशिक, ओके, मलाई सम्पर्क गर्नु पर्यो, मलाई त सोसियल मिडियामा म छु नि।
सम्पर्क चाहिँ कसरी गर्ने त?
र एउटा चिज अर्को पनि भन्छु, मेरो सोसियल मिडिया आशा लामा भन्ने मेरो फेसबुक छ, यस, मेरो टिकटकमा पनि छ आशा AASHA आशा लामा मेरो फेसबुक पेज छ।
के छ सोसियल मिडियामा? आशा लामा नै, स्पेलिङ पनि भनिदिनुहोस् न। आशा लामा।
तपाईँले मेरो फेसबुक पेज पनि हाले पनि हुन्छ यहाँनिर, मेसेज गरे भइहाल्यो।
हजुर, फेसबुक पेजमा मेसेज गऱ्यो भने रिप्लाई गर्नुहुन्छ।
मलाई या नभए कि मेरो पोस्टहरूमा कमेन्ट गर्नु न, I need help. जस्तो अस्ति 3 दिन अगाडि एउटा चेलीको हस्बेन्ड विदेश, म इमिडिएटली मेसेज कोही बेला म हेर्दिनँ होला, तर मेरो पोस्ट इमिडिएटली।
ए कमेन्ट गरे पुग्यो, कमेन्ट छिटो गरिन्छ।
अन्त अस्ति आइसक्यो, हिजो आइसक्यो मेरो चेली एउटा चेली होइन।
कतिजना ल्याउनु भयो?
यो चाहिँ उसको बुढा मोर। अब एउटा चिज तपाईँले थाहा छ, वैदेशिक रोजगारमा पीडित मात्रै हुने एउटा इस्यु होइन। वैदेशिक रोजगार मान्छे मरेको माथि पनि राजनीति र पैसाको चलखेल, त्यो सबभन्दा डरलाग्दो हो, बुझ्नुभयो?
अब तपाईँहरूले उद्धार मात्रै गर्नुहुन्छ कि जो दोषीलाई कानुनी कठघरामा पुर्याउने अथवा उभ्याउने सम्म पनि गर्नुहुन्छ?
ओके, त्यो ठिक, यो भेरी गुड क्वेसन। मैले आजसम्म कसैलाई जेल हालेको चाहिँ छैन, एउटालाई मात्रै हो।
ए छैन।
त्यो चाहिँ रेणु मगर जुन चाहिँ इराकमा उसले पठाएको थियो, इराक वारको बेलामा, यो भनेको 2013-14 एउटा त्यो लडाइँ भएको बेलामा इजिप्टबाट मैले उसलाई उद्धार गरेको, त्यसको एजेन्टलाई चाहिँ मैले जेल हालेको, किन उसले एकदम ठुलो ठुलो कुरा गर्यो, जेल हाल्यो।
ए ए
तर पीडित पक्ष नै के हुँदैछ थाहा छ? पीडितले नै के भने, उसलाई जेल हालेर केही छैन रहेछ म्याम, उसको बुढीहरू मेरो घरमा आयो, उहाँले पछि हेर्छु भन्यो भनेर I think they will do the case.
के भन्छ के भन्छ? ए
तर एक्चुली तपाईँलाई म एक्चुलीमा भन्न चाहन्छु, मानव तस्करी केस भने चाहिँ विथड्र हुँदैन, that's a criminal case, त्यो गर्नु मिल्दैन। तर नेपालमा क्रिमिनल केस हो कि जेसुकै मिल्छ, बुझ्नुभयो? खास मिल्दैन। क्रिमिनल केस भएपछि त्यो हामी सम्झौता गरेर मिलाउँछु भने त्यो मिल्नु सक्दैन खासै। तर नेपालमा यो भइरहेको छ। त्यस कारण मैले रियल कानुनी तरिकाले मैले हेरिदियो भने त धेरै गाह्रो हुन्छ।
ए
म चाहिँ यहाँलाई जति पनि उद्धार गर्छु नि, मानव तस्करी गरेको जो मान्छेले पठाएको छ चेलीबेटी इलिगल तरिकाले, म त्यस्तो मान्छेलाई चाहिँ के गर्छौँ भने त्यो मान्छेले आफ्नो पैसा निकालेर उसलाई उद्धार गराउने, त्यहाँनिर लगानी कति गर्नु सबै दिएर उसलाई ल्याउँछु। त्यो कारण चाहिँ म के भन्छु भने उहाँलाई सम्झाउँछु त्यो तस्करलाई, आज तपाईँको 3-4 लाख गयो नि त उद्धार गर्दा, कमाउनु त कति कमाएको थियो थाहा छैन, हो त्यो आधारमा चाहिँ मैले उहाँलाई छोडिदिन्छु। एटलिस्ट तपाईँले आफ्नो गल्तीको एहसास गर्नुभयो, मान्छे उद्धार फर्काइदिनु भयो चेलीलाई, इन फ्युचर don't repeat, मेरो कर्तव्य त्यति हो, त्यति चाहिँ भन्छु। र कतिवटा केसेसमा इभन पीडितले चाहिँ कारवाही गर्नु मान्दैन, किन उसको आफन्तै पर्छ।
ए ए ए नाता परेकोले आफै आफै पनि पीडा सहेर बस्न बाध्य हुन्छन्।
तर धेरैलाई कुवेतबाट चाहिँ पैसै माग्छ, तर मैले चाहिँ त्यो पैसा माग्दा चाहिँ उसको त्यो एजेन्ट पठाउने एजेन्टलाई नै तिर्नु लगाएर चाहिँ ल्याएको छु। अहिलेसम्म त कसैको घरबाट पैसा उठाएर चाहिँ मैले पठाएको छैन, तर यहाँ उद्धार गर्नेले घरबाटै पैसा मागेर उद्धार गर्छ भन्छ, त्यो चाहिँ गलत हो।
जस्तै अब गल्फ कन्ट्री मलेसिया मात्रै हो कि युरोप अमेरिकाबाट पनि उद्धार गर्ने गर्नुहुन्छ?
होइन, म सिर्फ होइन मिडल इस्टमा मात्रै हो, किनभने जो अरू युरोपियन कन्ट्रिज अरूतिर जहाँ जहाँ चाहिँ नि विकसित देशमा जानेहरू चाहिँ उनीहरूले चाहिँ अलिकति त्यो शोषणमा पर्ने खालको चाहिँ हुँदैन।
वर्ल्ड वाइड मिडल इस्ट मात्रै? ए
उनीहरूलाई चाहिँ समस्या यस्तो खालको हुन्छ कि स्यालेरीमा राम्रो भएन त्यस्तो हुन्छ, तर उनीहरूलाई शारीरिक शोषण खास हुँदैन, because उनीहरू त दिमाग चल्छ नि त होइन। उनीहरूले त फेरि युरोपियन कन्ट्रीमा त कानुन राम्रो छ नि त, यस्तो चाहिँ हुँदैन जस्तो खाडी मुलुकमा जस्तो त्यति साह्रो चाहिँ हुँदैन, किन उनीहरू त ह्युमन राइटलाई अपहोल्ड गर्ने हो नि त देश, अन्त उनीहरू पनि डराउँछ। मैले एउटा सिरियाको एउटा केटीलाई उद्धार, सिरिया नो के अरे साइप्रसको एउटा चेलीलाई पनि उद्धार गर्दैछु।
ए ए साइप्रसबाट?
साइप्रस पनि त्यहाँ त यो त युरोपियन स्पिकिङ युरोपियन मान्छेहरू हुन्छ होइन, इङ्ग्लिस स्पिकिङहरू हुन्छ।
हो हो
एउटा चेली रहेछ, उसलाई समस्या रहेछ, त्यहाँ चाहिँ you can change घर चेन्ज गर्नु चाहिँ पाउँदैछ, तर त्यहाँ के रहेछ भने यो महिलालाई चाहिँ छोडेकै रहेन, उसको अर्को काम गर्ने आयो भने मात्रै छोड्छु भन्ने।
हो हो
अन्त उसले चाहिँ मलाई भने म्याम हजुरले भनिदिनु पऱ्यो भने, अन्त त्यो लेडीसँग मैले बोल्छु भन्दा त्यो लेडी मानेन फोनमा। अन्त मैले उसलाई के भने तिम्रो ह्यान्ड फ्री गर। अन्त उसले ह्यान्ड फ्री गर्यो। त्यो लेडीलाई भने तिमी एउटा यस्तो देशमा ह्युमन राइट्स भएको देशमा बसिरहेको छौ, तिमीले यो कामदारलाई तिमीले यति उसको विस अगेन्स्टमा होइन, उसको इच्छा छैन नि त, इच्छा विपरीत म काम गर्दिनँ भने पाउँछ के, तिमीले उसको इच्छा विपरीत तपाईँले राख्नु भएको छ, तपाईँ थाहा छ I can file a human right, तपाईँले उल्लङ्घन गरेको आधारमा तपाईँले म केस फाइल गर्नु भन्दा त्यो हामी त डराएछ, because जो मान्छेलाई मानव अधिकार जसले बुझेको हुन्छ नि उनीहरू डराउँछ।
हो ए होइन
अज्ञानता मात्रै हो, अज्ञानतामा मात्रै तपाईँ नडराउने, घेची मलाई कसले के गर्छ I don't care भन्छ नि, त्यो चाहिँ अज्ञानतामा बोलिरहेको छ, कानुन नजानेको भन्छ। अन्त उसलाई छोडिदिएछ। अन्त सोध्यो अरे हु is she भनेर, अन्त भनेर ऊ हाम्रो देशको एउटा अधिकारकर्मी हो भनेर।
ए पठाइदियो भने
यस्तो त मैले त्यही साइप्रसबाट गरेको छु।
थुप्रै सामना गर्नुभएको छ।
मेरो लागि कानुन भनेको पानी हो कि म वैदेशिक रोजगारी इन्टरनेसनल ल त्यो बनाउने मान्छे एउटा मै हो कि इटलीमा 2014मा
परिचेती होइन, अनुभव बटुली,
मैले कानुनै आउँछ नि त, वैदेशिक रोजगार कानुन, इन्टरनेसनल ल, हरेक देशको कानुन। र
अनि यहाँ त त्यही क्षेत्रमा काम गरेर आउनुभयो त, त्यही भएर सबै बुझ्नु भएको छ भित्रभित्र, त्यही भएर पनि सजिलो भयो काम गर्न।
म त एउटा इन्टरनेसनल स्पिकर हो नि त कामदारको हक अधिकार।
हो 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 हो
फिलिपिन्समा गएर मनिला डायलगमा यस्तो बोलेको छु, इटलीमा टुरिनमा आइएलओको प्रति यस्तो बोलेको छु, त्यस्तो नि कहाँ म देशमा मात्रै कुरा गर्ने, विदेशमा।
ए ए त्यही त, तपाईँले अन्तर्राष्ट्रिय लेभलमा हेर्ने गरिन्छ क्या, त्यो मैले सुनेको छु होइन। तपाईँले फिलिपिन्समा इटालीमा भन्नुभयो।
त्यही भने म भनेको मान्छे यस्तो हो, मेरोमा म यस्तो मेरो सोच हो, I want to help people, बस। उसकोबाट म के पाउँछु भनेर सोचेको होइन नि त। यदि म अहिलेको यतिको च्याउ जस्तो उद्धारकर्मी छ नि, उनीहरूलाई सोध्नु उहाँहरूको लाइभलीहुड के हो, उहाँहरूको कमाइ धन्दा कहाँबाट आउँछ, उहाँको लाइफ कसरी सस्टेन भइरहेछ। तर म त हिजोको दिनमा म त डिफ्रेन्ट व्यवसाय गरेर आएर आफूलाई पुग्ने बनाएको मान्छे हो नि त। मैले त्यो कामदारले मरेको मान्छेको 10 करोडभन्दा बढी उठाइदिइसकेको छु, अझै छ 4-5 जनाको पैसा उठाउने।
हो हो उठाउनु बाँकी छ। जस्तै नि तपाईँले फिलिपिन्सको कुरा गर्दाखेरि, इटालीको कुरा गर्दाखेरि त्यहाँ जस्ट तपाईँ त्यो के मोटिभेट दिन जानुभएको थियो
तर मोटिभेट होइन, मैले एज अ स्पिकर बोलाउनु भएको थियो कामदारको।
कि अब त्यही त, त्यो एउटा आफ्नो मन्तव्य दिनुभयो त्यहाँ गएर होइन।
यस यस,
अब के छ त त्यताको अवस्था, यताको अवस्था कस्तो छ त?
त्यो त एउटा सेमिनार कन्फरेन्स थियो। आजसम्म तपाईँले यो भन्नु चाहन्छु यहीँबाट, आजसम्म नेपालको एनजिओ आइएनजिओले सेमिनार कन्फरेन्स जुन गर्छ नि, त्यो भनेको तलब र भत्तामा पलेको मान्छेहरूले गरेको काम हो। त्यो सबैजनालाई प्रोजेक्ट आउँछ, डलर आउँछ, उनीहरूले काम गर्ने हो। तर म त कुनै डलर आउँदैन, प्रोजेक्ट गर्दिनँ, म त कसैको पैसाले काम पनि गरेको होइन। मैले त आफ्नो मनमा आएको मेरो यो धर्म हो, मेरो सेवा हो, मैले जानेको कुरा मैले मेरो समाजलाई दिनुपर्छ भनेर गरेको नि। So there is a lot of difference. मैले चाहिँ आत्माबाट गर्छु, अरूले चाहिँ उसको स्यालेरी हो नि त।
अब यसपालि चुनाव लडिन्छ, तपाईँ लड्नुहुन्छ?
हे भगवान्, मलाई अर्को कतिजनाले सोध्छ, मलाई त अब लिडरसिप, म त के भन्छु, म कोही होइन, म कोही होइन है यो,
होइन? राजनीति गरिसकेपछि कुनै कुनै अभिष्ट हुन्छ क्या।
तर मेरोमा त छैन। म यस्तो खालको, म भनेको चाहिँ रामको हनुमान हुन्छ नि, हो, म हर्क साम्पाङज्यूको लागि चाहिँ त्यो हनुमान बनेको छु।
तर त्यही हनुमानले पनि त लङ्का जलाएको थियो, फेरि त्यही हनुमानले लङ्का जलाएको थियो।
उहाँले हजुर होइन, त्यो त कसको लागि हो, त्यही गर्छु म। लङ्का कसको जलायो? राम सीता हरण गर्नेको लङ्का जलाएको हो।
रावणको।
म चाहिँ उहाँको हनुमान बन्नु चाहन्छु, किनभने
तपाईँ हर्क साम्पाङको हनुमान खुसी हुनुहुन्छ त्योभन्दा?
100% मलाई मतलब छैन, because म जसको साथ दिएको छ नि, ओहो उहाँकोमा एउटा खोटै छैन कि बस मलाई कसै जे नाम देऊ, I will defend him with my life भनेपछि सिद्धियो। आजसम्म नदेखेको नि त, उहाँ जस्तो निस्वार्थ मान्छे मैले देखेकै छैन। म त आफूलाई सोच्थेँ कि I am the one, तर उहाँ त मभन्दा हजार गुणा अगाडि हुनुहुन्छ। उहाँको सोच, उहाँको विचार, उहाँले दिएको भाषण म सुन्यो, उहाँमा धेरै डेप्थ छ। उहाँको भाषण त्यो अर्डिनेरी होइन, मान्छेले बुझ्नु सकेको छैन।
म्याच्योर छ, म्याच्योर
गहन छ, गहन डेप्थ छ के, त्यो मान्छेले बुझ्दैन।
कहन्छ।
हाम्रो मान्छे त त्यो सपना देख्ने बानी, सपनाको कुरा सुन्ने बानी, त्यो यस्तो उहाँको डेप्थको कहानी कुरा बुझ्दैन उनीहरूले। टाइम
होइन, उहाँले भन्नुहुन्छ त मेरो कुरा बुझ्नलाई 15 वर्ष लाग्छ।
मैले त मलाई त उहाँको हरेक त्यो बोली छ नि, it's like अमृत भनिसक्यो त।
लाग्छ। जस्तै नेपालीमा बानी कस्तो छ भन्दा नि, त्यो चटपटे खानु यति रुचाउँछन् मान्छेले होइन, तर ढिँडो खाने बेला चाहिँ मान्छेले नाक खुम्च्याउँछन्, तर त्यसले भविष्यमा निम्ताउने समस्या र फाइदा हेर्दैन क्या। त्यो ढिँडो र गुन्द्रुक खायो भने त्यसको भविष्यमा चाहिँ स्वास्थ्यलाई कति राम्रो फाइदा गर्छ, चटपटै खाइराख्यो भने त्यो पिरो अमिलो के के मिसाएर खाएको छ भने त्यसले स्वास्थ्यमा प्रतिकूल असर कति पार्छ भन्ने कुरा बुझ्दैन क्या।
यस,
तर त्यही चटपटे चाहिँ वाउ जिब्रो पड्काउँदै खाने, तर ढिँडो गुन्द्रुकलाई नाक खुम्च्याउने, त्यो कारणले पनि होला केही।
त्यही अहिलेको जमाना भनेको धेरै विकृति भएको छ नि त। एउटा फास्ट फुडको जमाना भयो, सोसियल मिडिया प्लेटफर्ममा जे पाए त्यही बोल्ने जमाना आइसक्यो। हाम्रो खोइ संस्कार संस्कृति खोइ तपाईँले
अब तर श्रम संस्कृति पार्टीले संस्कार पनि सिकाउँछ, श्रम पनि सिकाउँछ, प्रविधि पनि सिकाउँछ होइन?
एकदम एकदम यो अरू कसकोमा छ त यो? अब योभन्दा ठुलो भिजन के हुन सक्ला?
के हुनसक्छ?
यहाँले जति अघि पनि मलाई सोध्नु, what is your agenda, what is काम गर।
काम हो, काम गर परिणामले।
तपाईँले काम नगरी परिणाम आउँछ त? भाषण दिएर आउँछ, किताब पढेर आउँछ, ठिलेका ठिले पढ्ने त एक साइड छ, त्यो हिजोको दिनमा थिएन त। रातभरि किताब पढ्छ, बिहान आएर भाषण दिन्छ। त्यस्तो नेता थियो हाम्रो देशमा, बुझ्नुभयो?
हो हो हो,
हर्क साम्पाङ रातभरि किताब पढ्दैन, उहाँ चाहिँ अहिले उठ थाकेको हुन्छ, थाकिन्छ दिनभरि काम गरेर राति सुत्छ, बिहान उठ्यो जानुहुन्छ।
पर्दैन, मनमा लागेको कुरा भन्छ, जे भन्छ हेरेदेखि भन्छ, काममा गइहाल्यो। बस जनताले खोजेको यो
यही हो, this is the reality, यही हो सत्य।
reality. त्यही त भन्छन् क्या। अब नेपालको क्षमता हैसियत के मङ्गल ग्रहमा बस्ती बसाउने, मङ्गल ग्रह पुगेर घर बनाउने क्षमता हैसियत छ त?
छैन हो।
हाम्रो नेपालको हैसियत भनेकै अहिले how to survive भन्नेमा छ नि त। अहिले हाम्रो त थोरै केहीको यो पुँजीपति वर्गमा होला, एलिट वर्गमा होला, तर अधिकांश नेपाली त मध्यम वर्गको नेपालीहरू छन् क्या, होइन?
ओ यस, त्यसको बारेमा यहाँलाई भन्न चाहन्छु है।
हजुर हजुर हजुर।
यहाँ मान्छेले के भन्छ, श्रम गरेर पनि देश बन्छ भनिरहेको छैन। तिम्रो देश भनेको $1.4 ट्रिलियन ऋणमा बसेको देश हो। तिमी के चाहिँ गर्छौ? किन फुर्ती लगाउँछौ? के को कुरा गरेको? तिमी देश कसरी बनाउँछौ? Let's ask. तिमी ऋणमा डुबेछौ, तिमी देश बनाउने कुरा गरेर जनताले फेरि भ्रममा गर्छौ। अब जनताले त्यही 6 करोड हात नचलाइसम्म बन्दैन।
नचलाइ हुँदैन। यसमा मैले जोडिहालेँ नि आशाजी, के छ भन्दाखेरि केही समय अगाडि धरान खानेपानीको लागि बजेटको कुरा आइरहेको थियो, खुब चर्चा चल्यो के, वैदेशिक एडिबीको यो लगानी भन्ने आएको थियो। अब धेरैले होइन लिनुपर्छ, यो चाहिँ यहाँ कहाँ हुन्छ, यो चाहिँ नि सस्तो अनुदानमा पाएको यताउता भन्ने कुरा पनि गरे। अब हर्क साम्पाङले होइन ऋण लिनु हुँदैन, सके आफ्नै पुँजीले बनाउने, आफ्नै सामर्थ्यले बनाउने, नसके बिस्तारै गरौँ न त भन्ने कुरा गरौँ।
यस, सही कुरा।
अब कतिपयले के भने धरानले ऋण नभए के भयो त, धरानले दिने ऋण चाहिँ अर्को ठाउँले लिन्छ नि, गइहाल्छ, आखिरी देशलाई ऋण त पर्यो नि पर्यो भन्छ। अब अहिले हिसाब गर्दाखेरि नेपाललाई हरेक एक वर्षमा 3 खर्बको दरले भन्दा बढी चाहिँ वृद्धि भइरहेको छ। अहिले कति छ नेपाललाई ऋण?
$1.4 ट्रिलियन।
डलर हो, नेपालीमा भन्दाखेरि 27-28 खर्ब होइन ऋण छ होइन। अब यो ऋण हरेक वर्ष 3 खर्बको दरले ऋण बढ्छ भने अबको 50 वर्ष पछाडि तपाईँ हामी त 50 वर्षसम्म नबाचिएला, तर हाम्रो छोरा नाति त रहन्छ। हाम्रो छोरा नातिको पालामा अथवा 50 वर्ष पछाडि चाहिँ नेपालको ऋण कति पुग्ला? अहिले चाहिँ 27-28 खर्ब छ, अब हरेक वर्ष 3 खर्बको दरले ऋण बढ्छ भने अब 50 वर्ष पछाडि ऋण कति पुग्ला? के त्यति बेला नेपालले त्यो ऋण धान्न सक्ला, तिर्न सक्ला?
सक्दैन,
अनि नेपाल विदेशी लान्छ लाँदैन?
100% लान्छ। उसले विदेशी ऋण लिएर ऊ यति दबिसकेको छ, आज यो स्थितिमा छ। त्यो ऋणमा जुन ऋण लिनु भएको छ नि, अस्ति जेनजी आन्दोलनमा पैसा जलेको देख्यो होइन, भन्नु खोजेको त त्यो ऋण पनि सदुपयोग गरेको भए, सही ठाउँमा युज गरिदिएको भए देश विकास हुन्थ्यो। देश विकास भएपछि त्यो ऋण तिर्नु त गाह्रो छैन नि त। ऋण त हरेक देशले लिन्छ, नलिएको छैन। आजको हरेक विकासित देश हेर्नु सबैको ऋण छ, तर हाम्रो ऋण त के भएछ भने आएको ऋण त सबै नेताको घरमा परेछ।
अनुपादक क्षेत्रमा अरू देशले ऋण लिन्छन्, उत्पादक क्षेत्रमा लगानी गर्छन्, हाम्रो देशले ऋण लिन्छ तर नेता कार्यकर्तालाई हैन खाजा खर्चमा सक्छ।
त्यही त।
अनुपादक क्षेत्र भनौँ न।
अर्को पनि के भन्छु भने यहाँले तपाईँले एउटा सर्टेन यो जनआन्दोलनको बादमा तपाईँले त्यो डाटा कलेक्ट गर्नुपर्छ लाग्छ मलाई। जनआन्दोलनको बादमा तपाईँ हेर्नुहोस्, यो सर्टेन इयर्समा एक सर्टेन पर्सेन्टेज मान्छे अरबपति खरबपति बन्यो। हेर्नु, देश चाहिँ 1.4 ट्रिलियन डलरको ऋणमा छ, तर सर्टेन मान्छेहरू चाहिँ बिलियनियर कसरी बन्यो? यसको पनि हिसाब खोज्नु परेन। अब कुन उत्पादन थियो देशमा बिलियनियर बन्यो?
हो हो हो।
कुन चाहिँ फ्याक्ट्रीहरू थियो, के एक्सपोर्ट थियो? केही छैन। तर कहाँबाट चाहिँ मान्छे बिलियनियर बन्यो? त्यो भनेको देशमा आएको त्यो लोनहरू अनुदानहरूबाट उनीहरूले पैसा खाएर बनेको रहेछ नि त। त्यो त उनीहरूको आफ्नो यिनीहरूलाई ट्याक्स, उनीहरूको यो आजको नेपालमा भएको अरबपतिहरूको ट्याक्सेबल खाता खोलौँ त कति उनीहरूले ट्याक्स कति तिरेछ? यति सम्पत्ति जोड्नुको लागि त ट्याक्स त सरकारले दिनु पर्यो नि त, कति दिएको छ? तपाईँ थाहा छ यो देश धानेको सबै सानो पुँजीपतिहरूको पैसाले मात्रै चलिरहेछ, उनीहरूले केही दिएको छैन। त्यसै कारण मान्छेले ठुलो कुरा गर्नु हुँदैन, सत्य कुरा गर्नुपर्छ, बस त्यति हो मेरो कुरा।
बस्यो। हर्क साम्पाङ जहिले सत्य बोल्छन् तर तितो बोल्छन् हैन?
तितो सत्य तितै हुन्छ।
तितो तितो भयो भने सत्य जहिले पनि तितो हुन्छ। भोलि आशा लामाले कतै बाटो मोड्ने त होइन? नेभर
आज यो उमेरमा आउँदा 60+ उमेरमा पुगेको मान्छे गल्ती गर्छ? गर्दैन।
गर्दैन।
आजसम्म मैले कुनै गल्ती कदम लिएको छैन।
हर्क साम्पाङले कहीँ बाटो बिरायो भने पनि कानमा समातेर सही ट्र्याकमा ल्याउने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ होइन त?
उहाँले गर्दैन गल्ती भनिसके नै, I don't believe it, he will never do.
अनि इफ यदि गर्यो भने
मैले भने त उहाँको पार्टी बढेर गएपछि त्यो पार्टीभित्र राजनीति हुनु सक्ला, फुटको राजनीति होला, टुटफुटको। त्यति बेला चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्छु भनेको थियो पार्टी कन्ट्रोल, तर उहाँले गल्ती गरेर मैले सपोर्ट गर्नु पर्दैन। उसले never do that, that much is the confidence.
पक्कै पनि यहाँको बिलिफलाई, यहाँको कन्फिडेन्सलाई मैले
हजुर, त्यो 100% हो, मेरो बिलिफ होइन, that is the truth.
होइन, यो त तपाईँको कन्फिडेन्स हो नि त, confidence.
Yes,
Okay, thank you आशाजी, यहाँले समय दिनुभयो, यहाँ धेरै धन्यवाद।
thank you so much, thank you so much.
हस्।